अलिकति यसमा मलाई पनि के हाइलाइट गर्नु छ भने, हरासमेन्ट भन्दाखेरि चाहिँ when you're trying cope up, let suppose, होइन, because once त्यो ट्रमेटिक एक्सपिरियन्स भइसकेपछि you'll go in this loophole of हुन्छ नि एक्सट्रिम स्याडनेस अनि सेल्फ डाउट, होइन? सो त्यो बेलामा चाहिँ I think what I can suggest is, किनकि लास्टमा ह्युमन बडिज केमिकल नै हो, होइन? When your serotonin levels is low, के भन्छ, तिम्रो your ability to handle stress is very हुन्छ नि, त्यो गर्नै सक्दैन, होइन? सो त्यस्तो सिचुएसनमा अब I know it's easier said than done, तर try to be healthy as possible, होइन? Eat the right thing. कहिले काहीँ खान मन लाग्दैन, तर you have to force yourself to eat properly, होइन? मेन्टेन your body properly, होइन? अनि त्यो गऱ्यो भने चाहिँ when you do that, it's easier, होइन? अब let's suppose 30 minutes of cardio पनि I think pretty much, this is not medical advice है, but just thoughts and things that have helped for me, होइन?
त्यही त।
अनि अर्को कुरा के हो भन्दाखेरि जुन चाहिँ एउटा सेल्फ डाउट हुन्छ नि, त्यो इन्काउन्टरलाई त्यो राम्रो त्यो के भन्छ, to make it better, what you can do is probably pick up a martial arts, to be honest, होइन? Any kind of, let's suppose MMA or let suppose boxing. त्यसले चाहिँ के गर्छ भन्दाखेरि मेबी अलिकति भए पनि एउटा करेज चाहिँ आउँछ, होइन, that I can fight this person or when necessary I can do like save myself भन्ने। त्यो अब धेरैजनालाई फिजिबल त हुँदैन होला, तर जो जसलाई फिजिबल हो, वर्क्स। अनि अर्को कुरा के हो भन्दाखेरि try to surround yourself with people who are very हुन्छ नि, who have humility, who have compassion हुन्छ नि, बेसिक जुन चाहिँ हुनुपर्ने कुरा छ नि, who will let's suppose safety net के, to who you can rely safely on. यस्तो यस्तो चाहिँ नहोस् कि कहिलेकाहीँ कस्तोसम्म पनि भइदिन्छ भने मैले यो मान्छेलाई भेन्ट आउट गरेँ भने बर्डन जस्तो फिल होला है भन्दाखेरि, सो यस्तो खालको मान्छेहरू तिम्रो साइडमा हुनु पऱ्यो कि जति भेन्ट आउट गरे पनि they'll be there for you, होइन? अनि त्यसपछि त्यस्तो खालको मान्छे सराउन्ड गऱ्यो भने चाहिँ अलिअलि हेल्प हुन्छ। यो तिनवटा कुराले चाहिँ मलाई थ्रु आउट the years अलिअलि हेल्प गरेको छ। अनि try to have a goal, होइन?
ओ।
Try to have a goal, अनि which makes you purpose पाइसकेपछि चाहिँ it's very अलिकति इजियर टु हुन्छ नि get back on your feet, that oh तिमीले भने जस्तै तिमीलाई पनि एउटा हुन्थ्यो नि, you are meant to do something भनेर तिम्रो ब्याक अफ the mind छ भने if your purpose is strong, it's easier to हुन्छ नि गो थ्रु ट्रमाटिक एक्सपिरियन्स जस्तो लाग्यो फर मी, I think है।
ओ, त्यही त।
अरू अनि you want add anything?
अर्को भनेको चाहिँ कस्तो हो भन्नाले आइसोलेट गर्ने, डिप्रेस फिल गर्ने बित्तिकै आइसोलेट भएर चाहिँ बस्नु चाहिँ एउटा चाहिँ सबसे नराम्रो हुन्छ नि स्टेप हो क्या। हुन्छ नि, ल म बाहिरै जाँदिनँ हुन्छ नि, आफूलाई किन बाहिर जानु, के चाहिँ हुन्छ र भनेर सुतेर बसेको छ, अथवा अहिले त सबैको हातमा फोन हुन्छ होइन, त्यही स्क्रोल गरेर बसेको छ कि त केही न केही हेरेर बसेको छ होइन। त्यो गर्नुभन्दा चाहिँ एकछिनको लागि 10-15 minute go for a walk हुन्छ नि, हिँड्दा हिँड्दै केही सोच्नुपर्छ भन्ने नि छैन क्या। इयरफोन पनि नलाइकन हिँड भन्छु म चाहिँ, किनभने एउटा वाकले तिमीलाई थाहा नै छैन क्या, एउटा सेकेन्डको केही कुराले चाहिँ तिम्रो माइन्डलाई कसरी इम्प्याक्ट गर्छ you don't know क्या। बाहिरतिर हिँड्दाखेरि आफूलाई नि के भन्छ, जति सकिन्छ त्यति चाहिँ एयर लिने हो क्या, नेचरहरूसँग हुन्छ कि काहीँ न काहीँ त्यस्तो ठाउँ हुन्छ क्या, गो फर अ वाक क्या, केही गर्न सकिँदैन बाहिर जाने। घरमा कसैले केही ल झगडा सगडा पराएछ भने हिँडिदियो एकछिनलाई, त्यो झगडा पर्ने बेलामा त उनीहरूलाई नि मतलबै हुँदैन, को कहाँ गयो के गर्यो कसैलाई थाहा नै हुँदैन नि। दिमागमा पनि त्यस्तै क्लासहरू भइरहेछ भने चाहिँ मोबाइल सोबाइल घरमा छोडेर हिँड्दै हुन्छ क्या, बाहिर जाने, टेक अ डिप ब्रेथ हुन्छ नि, लाइफ एक्चुअली के हो भनेर आफै सोच्ने क्या, पर्पोज के हो मेरो लाइफको, पर्पोज के हो, किन म यहाँ छु, यो सिचुएसनलाई मैले कसरी ह्यान्डल गर्न सक्छु, त्यो क्वेसन आउँछ नै, डिप्रेस भइरहेको बेलामा पनि आउँछ, तर नेगेटिभ थटलाई नै हामीले धेरै प्रायोरिटाइज गरेर हुन्छौँ क्या त्यतिखेर चाहिँ। होइन हुँदैन, हामीले चाहिँ पोसिबिलिटिज हेर्दैनौँ क्या, होइन यस्तो हुन्छ म झन् नराम्रो हुन्छु, मलाई झन् नराम्रो फिल हुन्छ, म गर्नै सक्दिनँ हुन्छ नि, सेल्फ डाउट भने जस्तै। त्यो कुरा अर्को नि के गर्न सकिन्छ भने चाहिँ बाहिर अब साथीहरूसँग चाहिँ पहिला जस्तो थियो त्यस्तो गर्दाखेरि पनि भित्रको त्यो कुरालाई चाहिँ बिर्सिँदै जाँदिँदो रहेछ क्या। अब जस्तै पहिला म चेयरफुलै थिएँ होइन, अब साथीहरूलाई त मैले कसैलाई नि भन्नु, हाम्रो नाइनमा चाहिँ कस्तो हुन्थ्यो भने केटाहरूले पिरियडको बारेमा थाहा भयो भने लास्टै इम्बेरेसिङ हुन्थ्यो क्या, ल ला यसले थाहा पायो भन्ने खालको हुन्थ्यो क्या। अनि अब त्यस्तो हुँदाखेरि त म केटीहरूलाई पनि भन्न सकिरहेको थिइनँ क्या। अनि मैले चाहिँ अब फेरि उनीहरूले अर्कै सोध्छ के सोध्छ भनेर चाहिँ म I try to go with them कि उनीहरूले जे गरिरहेछ म त्यस्तै गर्थेँ क्या, मिमिक गरे जस्तै क्या। गएर उनीहरू घुमिरहेछ भने पनि म उनीहरूसँग घुमिदिन्थेँ क्या। बिस्तारै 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 गर्दा गर्दै चाहिँ कस्तो लाग्यो भने अब म घुलमिल भएँ नि त, त्यो कुरा मैले बिर्सिदिएँ क्या। अनि साथीहरूसँगै हुँदाखेरि चाहिँ मैले ह्याप्पिनेसको एउटा त्यो पाथ पनि पाइरहेको थिएँ नि त। अब खुसी हुन सकिरहेछु भने त किन म फेरि गएर ल म फेरि स्याड हुन्छु भनेर बस्छु त, कोही पनि बस्दैन नि त। त्यो अर्को नि हो क्या।
एउटा कुरा भनिहालेँ, this is not professional advice, we are not हुन्छ नि प्रिस्क्राइब डक्टर्स अरू त्यो लाइसेन्स डक्टर्स होइन। सो प्लिज do not हुन्छ नि, किनकि इन्डिभिजुअलको लागि, इच इन्डिभिजुअलको लागि डिफ्रेन्ट हुनसक्छ होइन।
हो।
अनि sometimes yes, when you are depressed, walk for, तिमीले भने जस्तो वक, तर that can हुन्छ नि ब्याकफायर एज वेल समटाइम्स होइन। सो इच इन्डिभिजुअलको लागि डिफ्रेन्ट हुनसक्छ कि। So do realize the fact that this is हाम्रो पर्सनलाइज कुरा, हामीलाई जे वर्क गर्यो त्यो मात्रै गरिरहेछौँ, but as much as possible try to seek professional advice.
हो, त्यही नै हो। कोही न कोही हुन्छ नि, मेन चाहिँ भनेको मेन नै त्यही हो क्या, स्पिक आउट क्या, बोल, के भइरहेछ त बोल। आफ्नै परिवारलाई, आफ्नै हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भने हामी अब कसैको ड्याडीहरूसँग त्यति राम्रो हुँदैन नि त, ड्याडीसँग धेरै रिलेसन राम्रो हुँदैन धेरैजनाको। गएर ड्याडीलाई हग गरेर ड्याडी I love you, मैले पनि अहिलेसम्म भनेको छैन, किनकि त्यस्तो हामीलाई चाहिँ कस्तो लाग्छ भने हामीले त्यो उ नै गरेको छैन, हामी यो कुरालाई नर्मलाइजै गर्दैनौँ क्या। मम्मीलाई गएर ल मम्मी जहिले घरमा बसिरहेको हुन्छ, मम्मीलाई सबै थाहा हुन्छ नि त, मम्मीलाई चाहिँ भन्न सकिन्छ तर ड्याडीलाई गर्न भन्न सकिँदैन नि त। कसलाई चाहिँ भन्न सकिन्छ त, ल ड्याडी मम्मीलाई पनि भन्न नसकिएला, कोही न कोही चाहिँ हुन्छ क्या। हामीले मेन भनेको चाहिँ पोसिबिलिटी खोज्ने हो क्या, न कि त्यही डिप्रेसनमै गएर म यसलाई नै अँगालेर बस्छु भन्ने त होइन नि। त्यो डिप्रेस हुने बेलामा त भित्र काहीँ न काहीँ त मलाई योबाट निस्किनु छ भन्ने पनि हुन्छ नि त। मलाई यसमै सफर भएर बस्नु मन त हुँदैन नि त। कति हर्ट गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ आफूलाई थाहा हुन्छ नि त। हुन्छ, सबैलाई हुन्छ, त्यही हो, पोसिबिलिटिज खोज्ने हो, के गर्दाखेरि चाहिँ हुन्छ भनेर। मोस्ट अफ the अब कुरामा चाहिँ त्यही हो, लेख्ने हो, राइट डाउन यो प्रब्लम क्या, के छ ल त्यसको म के के गर्न सक्छु, एउटा न एउटा बेस्ट अल्टरनेटिभ त आउँछ नि त, मैले यो गरेँ भने चाहिँ। अनि टेक एक्सन के, जाने अनि ल लेख्यो उ गऱ्यो अनि ह्या म सक्दिनँ भने त्यो पेपर फ्याँक्ने होइन क्या, जस्ट do, के गर्नु मन छ गर्ने हो, के कुराले चाहिँ तिमीलाई खुसी फिल गर्छ त्यो गर्ने हो क्या।
Actually, मैले I think let me correct myself होइन, let's not use the word depressed and let's use the word feeling sad or feeling low. I think that would be fair because I mean we're not professionals in we're not professional enough to speak about हुन्छ नि how to deal with depression pretty much.
depression,
But what we can say is when you're feeling low, when you're feeling self-doubt, I think these are advice that हुन्छ नि can help भनौँ न in some ways.
त्यही त। मैले चाहिँ अझ कति पनि देखाएको छु भने साथीहरूलाई भन्दाखेरि पनि उनीहरूलाई सेयर गर्दाखेरि पनि कति धेरै पोजिटिभ पाइरहेको हुन्छ क्या, फिडब्याक पाइरहेको हुन्छ क्या। गरिमा तैँले किन यस्तो सोच्या, तँसँग हामी थिएनौँ, हामीले त्यो गर्न सक्दैन थियो। मैले पछि गएर मेरो यो केटीहरूलाई भनिसकेको छु कि, केटीहरूलाई केटाहरूलाई पनि भनेको छु क्या, कस्तो भनेको छु भने एउटा पोइन्ट आउँछ होला कि तिमीहरूलाई यो स्टेप लिउँ है भनेर, तर यो स्टोरी सुन, मेरो सुन, अनि त्यसपछि स्टेप लि ल, हामीलाई कस्तो फिल हुन्छ, कस्तो के हुन्छ, अनि त्यसपछि तिमीहरूलाई लाग्यो भने चाहिँ यो गर्नु। यो कुरा चाहिँ बच्चाहरूलाई पनि भनिदिनु क्या। अनि अझ हाम्रो स्कुलतिर चाहिँ अझ एउटा सिस्टम पनि आएको छैन कि हेल्दी वेमा अथवा त्यो इम्प्याक्ट दिने वेमा चाहिँ मेन्सुरेसनको कुरा गरिँदैन एउटा, अनि चाइल्ड बर्थ कसरी हुन्छ त्यो कुरा गरिँदैन हुन्छ नि, बुकमा लेख्या हुन्छ हो, तर बच्चाहरूले नै गफ उडाइदिन्छ क्या, यो ल यो कुरा आयो, ल ल हामी हेल्थ पढ्ने, ल पल्टा पल्टा त्यो टपिक पल्टा।
टिचरहरूले।
हाम्रो क्लासमा केटाहरू पहिला त्यस्तै गर्थ्यो क्या, हाम्रो चाहिँ ग्रुप छुट्टै भन्दा केटीको छुट्टै केटाको छुट्टै, अनि यस्तो आएर के भन्यो होला है भनेर भन्यो भने क्या, त्यो अब पिक्चरहरू हुन्छ नि त कुनै कुनै त, अनि त्यो वर्ड हुन्छ नि कन्ट्रासेप्टिभ डिभाइसहरूको पढ्ने बेलामा चाहिँ कन्डम भन्ने बित्तिकै ल सबै गलल्ल हाँसिदिने क्या। कोही न कोही टिचर आएर त चुप लगाएर बस यो यस्तो हो भनेर सिकाएको नै हुँदैन। हाम्रो स्कुलमा त सिकाउँदा नि सिकाएन पनि क्या, यो चाहिँ यस्तो हो उस्तो हो भनेर क्या। कति धेरै प्युबर्टीको बेलामा चाहिँ कति धेरै क्वेसन हुन्छ नि त, ल कस्तो फिजिकल चेन्ज भइरहेको हुन्छ होइन, आफूलाई त्यो हर्मोनल चेन्ज भइरहेको हुन्छ, के भइरहेको हुन्छ कसैले सिकाएको पनि हुँदैन। अब मम ड्याडीलाई गएर सोध्न पनि लाज हुने एउटा त, कसैलाई भन्न पनि लाज हुने क्या।
अहिले त इन्टरनेट त सबै ठाउँमा छ नि त। अहिले त सबैले सबैले सर्च गरेर के भइरहेछ, कस्तो भइरहेछ, एआईहरू कति धेरै छ होइन।
It's very accessible.
च्याट जिपिटी एउटा इक्जाम्पल भयो, त्यहाँ गएर कोही ए मलाई यस्तो भएर चाहिँ के भयो भन्दाखेरि पनि भनिदिन्छ नि त होइन। पहिला त्यस्तो थिएन नि त। अनि के गर्ने, कस्तो गर्ने, जब लो फिल गरिन्छ नि, अब फेरि त्यो कुरामा आउँदाखेरि चाहिँ म चाहिँ त्यही भन्छु, स्पिक आउट क्या, जसलाई भन्न सकिन्छ, जे गर्न सकिन्छ भन, गर हुन्छ नि। तिमीलाई विक फिल गर्दैन क्या। जबसम्म चाहिँ हामी त्यो बोल्दैनौँ, उ गर्दैनौँ, त्यो साइकल रिपिट भइरहेको हुन्छ क्या, त्यही साइकल आउँछ क्या। अब ह्यारेसरहरूको त्यो कुरा आइ नै रहेको हुन्छ। यति धेरै ह्यारेसमेन्ट हुन्छ कि पब्लिक बसमा एकचोटि म हुँदाखेरि मैले के भन्छ एउटा बहिनीलाई एउटा अङ्कलले काखमा राख्नु खोज्यो हो। अनि त्यसपछि म हेरिरहेको छु, म पछाडिको सिटमा थिएँ, मेरो काखमा ब्यागहरू पनि थियो क्या। अनि म त्यो अङ्कलले के भन्छ कसरी भन्यो भने, खै दिनु मम्मी तपाईँको छोरीलाई म राखिदिन्छु भनेर कस्तो अनवान्टेड त्यो अर्कै वेमा छुइरहेको थियो क्या। अनि मैले चाहिँ के भन्यो भने, बहिनी आऊ यहाँ मेरो काखमा बस, तिमी झ्यालमा बस, आऊ म यहाँ दाइलाई भनिदिन्छु। मेरो साथमा एउटा केटा पनि थियो होइन। अनि मैले मेरो ब्यागहरू त्यो केटाले राखिदिनु ल, म बहिनीलाई काखमा राख्छु भनेर अनि त्यो बहिनीलाई राखेँ। अनि मैले सोधेँ, त्यो अङ्कलले तिमीलाई काहीँ छोएको छ भनेर सोधेँ कि बिस्तारै नै। अब त्यो अङ्कल अगाडि थियो, अनि सोधेँ।
नसुन्यो अरे।
अनि त्यसपछि बहिनी फर्स्टमा त बोल्नु मानेन। अनि त्यसपछि कुरा कुरा घुमाएर घुमाएर एकछिन बोल्यो बोल्यो। अनि त्यसपछि मैले भनेँ क्या, तिमीलाई यसरी छोएको हो भन्दा अँ हो भनेर भनेको थिएँ क्या। मैले चाहिँ कहाँ छोएको भनेर सोद्धाखेरि चाहिँ यता मासतिर हात लगायो हो भनेर सोधेँ क्या। अनि यस्तो थाइतिर लगायो हो भनेर सोधेँ। अनि हो हो भन्यो क्या। त्यो बच्चालाई थाहा नै छैन क्या के हो ब्याड टच भनेर, के हो के भन्छ राइट टच गुड टच भनेर क्या। हामीलाई न फ्यामिलीले नै सिकाइरहेको हुन्छ, न स्कुलमा नै भनिरहेको हुन्छ क्या। र स्कुलमा त कस्तो हुन्छ नि, मैले देखेँ अनुसार चाहिँ राइम अनुसार क्या, राइम अनुसार भनिदिरहेको हुन्छ क्या। कुनै कुनै स्कुलमा चाहिँ यो भनेको गुड टच हो, यो भनेको ब्याड टच हो, सिरियसली भनेर हुँदैन क्या। अनि फेरि त्यो कुन एजमा चाहिँ भनिरहेको हुन्छ कि जब कि बच्चाहरूले चाहिँ धेरै जस्तो खेलिराखौँ है भन्ने त्यो एजमा क्या।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.